नेपाली काङ्ग्रेसले भने जस्तो गगनजीहरूको जे दुश्मनी थियो रविजीलाई पक्राउ गरेर एउटा काम त केपीजीले गर्नुभयो। रवि लामिछानेजीको कसुर छ छैन त्यो अदालतले आफ्नो ठाउँमा भन्ला, भोलि त्यसबारेमा पनि बहस गरौँला, सकिएला। तर सहकारी ठगेर चाहिँ नेपाली चाहिँ बेचिँदैन नि। यदि तपाईँले नेपाली बेचेर भुटानी बनाउनु भयो भने तपाईँलाई भोट हाल्ने मान्छे को र मन्त्री हुनुहुन्छ?
यो जसले पियो त्यसैले। यसको एक बोतलमा एक बोतलको कति पैसा पर्छ भने 435 रुपियाँ प्रति लिटर अन्तशुल्क छ राज्यको। यो बजेटमा व्यवस्थित छ। एक बोतल बियरमा 1 लिटर बियरको 435 रुपियाँ पैसा छ। 435 रुपियाँ प्लस यो बोतल बियर बनाउँदाखेरिको सिसी सहित नाफासहित जम्मै राख्दा 100 रुपियाँ।
यही संविधान अन्तर्गतको सरकारले त नेपाली जनतालाई भुटानी बनाएर बेच्यो नि, सम्प्रभुता कहाँ छ भन्नुहोस् न तपाईँहरू। आम संसार राजनीतिक दलकै मान्छे भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी जो जो साथीहरू हुनुहुन्छ, विचारको कुरा त राख्न पाइयो नि। मुसलमान र क्रिस्चियनले तिरेको करबाट सुन किनेर हिन्दूको मन्दिरमा जलहरी चढाउन पाइन्छ भने खोइ नागरिक चेतना के भन्छन् नागरिकहरू? पशुपतिमा सुनको जलहरी चढाउने हामी साम्यवादी प्रधानमन्त्री छौँ।
यो एउटा 20 ग्रामको 20 रुपियाँ पर्ने हुन्छ, 60 ग्रामको, अर्को 75 ग्रामको हामीसँग 25 रुपियाँ पैसा लिन्छ विनोद चौधरीले। यो 13% भ्याटवाला चाउचाउ हो। एक पोको चाउचाउ 20 रुपियाँ आउँदाखेरि 2 रुपियाँ 60 पैसा जान्छ। 2 रुपियाँ 60 पैसा इन्टु दिनको बिक्री चाउचाउ कति? यो चाउचाउ बिक्री हुने ठाउँ कतिवटा छन्? 5 लाख। 5 लाख ठाउँले दिनको 5 पुरिया चाउचाउ बिक्री गर्छ कि गर्दैन? 5 लाख इन्टु 5 पुरिया इन्टु 2 रुपियाँ 50 पैसा गर्नुहोस्, इन्टु 365 दिन गर्नुहोस्। यो चाउचाउबाट मात्र त्यति पैसा राजस्व जनताको छोराले तिरेको छ, पुगेको छ राज्यमा। साथ आज चाहिँ हामी प्रस्तुत गर्दैछौँ। म अहिले तपाईँ हामीले प्रत्यक्ष कर तिर्ने मान्छेहरू, सरकारी कर्मचारीहरूले तलब लिँदैखेरि आफ्ना नियमअनुसारको कर कट्टी गरेर मात्रै पैसा रकम हातमा आइपुग्छ। प्राइभेट सेक्टरमा काम गर्नेहरूले पनि नियमअनुसार कर कट्टी गरेर मात्रै उहाँहरूको हातमा पैसा पर्छ। मिटिङ भत्ताहरू लिँदाखेरि उनीहरूले 15% टिडिएस भनेर काटेर, टिडिएसको पैसा काटेर मात्रै लिएर जानुहुन्छ। अनि त्यसपछि गएर तपाईँ हामीले चाहिँ यी सबै कुराको अन्तिम उपभोक्ता करदाता भनेको यो देशको वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। जसले अन्तिममा उपभोग गर्छ त्यसले जम्मै पैसा तिर्नुपर्छ र त्यसले तिरेको पैसा व्यापारीहरूले सङ्कलन गरेर राज्यलाई बुझाउने हो। हो व्यापारीहरूको हातमा त्यो पैसा पुगेर होस्, चाहे तपाईँको जहाँसुकैबाट चुहावट होस्, त्यो चुहावट भएको रकम उठ्ने ठाउँ चाहिँ तपाईँको र मेरो गोजीबाट जाने हो। तर राज्य खातामा नपुगिकन जसले हाम्रो गोजीबाट लिएर जान्छ त्यसले नै आधीभन्दा बढी पैसा राखेर आधीभन्दा कम मात्रै पैसा राज्य कोषमा बुझाउँछ। अनि देश टाट, हामीसँग रकम छैन, जनता टाट, देश टाट, युवा टाट, युवासँग जागिर छैन, रोजगारी छैन। अस्ति बिहान म भृकुटी मण्डप पुगेको थिएँ। भृकुटी मण्डपमा जाँदाखेरि यो दिनको 2500 उडेर नपुग्ने रहेछ जस्तो लाग्यो मलाई। शुक्रबारको दिन दिउँसो 11 बजे यो एउटा 20 ग्रामको 20 रुपियाँ पर्ने हुन्छ, 60 ग्रामको, अर्को 75 ग्रामको हामीसँग 25 रुपियाँ पैसा लिन्छ विनोद चौधरीले। यो 13% भ्याटवाला चाउचाउ हो। एक पोको चाउचाउ 20 रुपियाँ आउँदाखेरि 2 रुपियाँ 60 पैसा जान्छ। 2 रुपियाँ 60 पैसा इन्टु दिनको बिक्री चाउचाउ कति? यो चाउचाउ बिक्री हुने ठाउँ कतिवटा छन्? 5 लाख। 5 लाख ठाउँले दिनको 5 पुरिया चाउचाउ बिक्री गर्छ कि गर्दैन? 5 लाख इन्टु 5 पुरिया इन्टु 2 रुपियाँ 50 पैसा गर्नुहोस्, इन्टु 365 दिन गर्नुहोस्। यो चाउचाउबाट मात्र त्यति पैसा राजस्व जनताको छोराले तिरेको छ, पुगेको छ राज्यमा। यो चाउचाउलाई मैले सकेँ, म बिस्तारो चाँडो समय राख्नु पर्ने भएको हुनाले भन्छु। यो बेभरेज, यसमा अन्तशुल्क र भ्याट दुइटै छ। यो 130 रुपियाँ पैसाको नाफा कटाएर अन्तशुल्क भ्याट दुइटा राख्नुहोस्। यसमा मिनिमम पनि 60 रुपियाँ छ। यो रेडबुल जगतका यस्ता क्यानमा खाने जति जम्मै चिजमा, यो चिजमा तपाईँको एक बोतल बराबर 65 रुपियाँ पैसा छ। बिक्री कति हुन्छ? देशभरिका बिक्री हुने ठाउँहरूलाई एकचोटि याद गर्नुहोस्। यो मैले स्याम्पलको लागि बताउँदैछु। यो बिरामी भए मात्रै खाने हो नेपाली जातले, कि त केटाकेटी घर आउनुपर्छ। हर्लिक्स, यसलाई एउटा उदाहरण हेर्नुहोस्। यो 500 रुपियाँ पैसा पर्छ। यो भन्सार प्लस भ्याट गरेर आएको हो।
यसको अन्त भन्सार पनि लाग्छ प्लस भ्याट पनि लाग्छ। यसलाई हामीले खाद्यान्नमा भनेर राख्दैनौँ। भने पछाडि 500 रुपियाँको भ्याट मात्रै 13 पञ्चे 65, अब भन्सार ल 100 रुपियाँ हिसाब गर्न सजिलो राखौँ। एक बोतलमा एक सिसीको 100 रुपियाँ, यो बिक्री गर्ने ठाउँ कति? 3 लाखवटा छन्। 3 लाख ठाउँ वर्षभरिमा 100 बोतल मात्रै बेच्छ भनौँ भने 3 लाख इन्टु 100 3 करोड हो, इन्टु 3 करोड 100 रुपियाँ दरले कर गयो नि त। अनि 3 लाखवटा ठाउँले 100वटा दरले बेचे इन्टु 100 नै गर्नुहोस्, 3 अरब रुपियाँ पैसा हामीले यो उसबाट पैसा राज्यलाई बुझाउँछौँ। 3 अरब मिनिमम। यो 100वटा बेच्छ कि बेच्दैन तपाईँहरू भनिदिनुहोस्। यो भिभा हो, हर्लिक्स, भिभा, बोनभिटा, के के नाम छ यो जम्मै म जान्दिनँ, तर बजारमा सबै पाइन्छ र सबैलाई हामीले यही रेटमा पैसा तिर्छौँ, छ कि छैन? यो 3 अरबको राज्यलाई कर तिरे पछाडि मात्रै यो हर्लिक्स खान पाइन्छ है हामीले। अब यो टुथपेस्ट व्यापार बन्द भएको कारण यो हो, यो दाँत माझनलाई 60 ग्राम, यो कति 100 ग्राम होला, 60 दिनलाई पुग्ला, 2 महिनालाई होइन। यो देशबाट 80 लाख मान्छे बाहिरियो। 80 लाख मान्छे बाहिरिँदाखेरि एउटाले 2 महिनालाई पुऱ्याउँथ्यो भनेदेखि 6वटा चाहिन्थ्यो होइन एकजनालाई, 2 महिनालाई पुग्यो भनेदेखि 6वटा त वर्षकोमा चाहिहाल्यो नि त। 80 लाख इन्टु 6वटा हरायो, यसको 50 रुपियाँ पर्छ। यसको यो सबै हिन्दुस्तानबाट आउँछ। 13% भ्याटले 6.5 रुपियाँ पैसा भन्सार जोड्नुहोस्, यो 20 रुपियाँ दरले गयो। 20 रुपियाँ इन्टु 3 करोड नेपालीले प्रयोग गर्ने ठाउँमा 2 करोडले मात्रै प्रयोग गर्छ भनेर सम्झनुहोस्। 2 करोड इन्टु 6वटा, 6 दुना 12 करोड, 12 करोड इन्टु यसको 20 रुपियाँ दरले मात्रै ट्याक्स राख्नु हो, 12 दुना 24, 3 24, 2 अरब 40 करोड रुपियाँ पैसा उडाइदियो। यसबाट मात्रै राजस्व जम्मा हुन्छ। अब यो चियापत्ती, यो पनि 13% भ्याटवाला, यो साबुन यो 13% भ्याटवाला। अर्को छ यो चक्लेट, सर्वाधिक चुहावट हुने, यो यसको 30 रुपियाँ एमआरपी लेखिएको छ हिन्दुस्तानमा, यो बजारमा हामीले अहिले 60 रुपियाँले किनेको। यसको भन्सार प्लस भ्याट, भन्सार र भ्याट दुवै जोडिएर लाएर आउँछ। यो दुइटै जोडिँदा यो 60 रुपियाँ मध्ये कति लिएर गयो? 6 रुपियाँ पैसा, 50को 13 छक्का 78, 7 रुपियाँ 80 पैसा भ्याटमा भन्सार जोड्नुहोस्, झन्डै 15 रुपियाँ गोटाले लिएर गयो। तपाईँहरू कसैलाई पनि पसलमा यो 60 रुपियाँ घटी कसैले दिएको छैन। एभरेज 20 रुपियाँ पैसा राख्नुहोस्, पसलले पछि गएर चक्लेट हिसाब गर्नुहोस्, सबै पैसा राज्य कोषा पुगेको छ। यो चुहावटको अर्को नाम हो, यो चुहावट गराउनेले कमाउने हो, त्यो कमाइदिए बापत अनि अरबमा घुस हाम्रा नेताले पाउने हो। अब अर्को आउँछ यो, अब विज्ञापन गर्यो भन्ला नि होइन, विज्ञापन गरे पनि स्वदेशी उत्पादन हो, गतिलो राजस्व बुझाउँछ यसले, त्यसले होइन है फेरि हामीले, यो जसले पियो त्यसैले। यसको एक बोतलमा एक बोतलको कति पैसा पर्छ भने 435 रुपियाँ प्रति लिटर अन्तशुल्क छ राज्यको। यो बजेटमा व्यवस्थित छ। एक बोतल बियरमा 1 लिटर बियरको 435 रुपियाँ पैसा छ। 435 रुपियाँ प्लस यो बोतल बियर बनाउँदाखेरिको सिसी सहित नाफासहित जम्मै राख्दा 100 रुपियाँ, त्यो 100 जोडे पछाडि 500 हुन्छ। स्वास्थ्य सेवा शुल्कमा 5 रुपियाँ दरले बोतलै पछि पठाउनुपर्छ, त्यो सेवा जम्मै जोड्दाखेरि 500 चान्चुन 505 रुपियाँ हुन्छ। यसको भ्याट र अन्तशुल्क जम्मै जोडेर त्यो हिसाब गर्ने भनेदेखि जम्मा 265 रुपियाँ मात्रै हो है कर। जब 265 रुपियाँ कर हो यसको, तपाईँले बजारमा गएर किन्न पाउनुहुन्छ 430-35 रुपियाँमा, 265 रुपियाँ पैसा कर। यो बोतलको बारेमा एकचोटि विश्लेषण गर्नुहोस् तपाईँले। यो बोतल 5 बोतल बियर नबेच्ने पसलले दिनको एभरेज सरदर 5 बोतल बेच्दैन भने त्यसले होटल चलाएर बस्छ, बियर बेचेर बस्छ। बिक्री हुने ठाउँ कति होला नि? 3 लाख, 4 लाख, 5 लाख। पार्टी प्यालेसमा झ्यापै जान्छ, शुक्रबार आए पछाडि घरभित्रै कुद्छ, लिक्वार सेन्टरबाट उतैबाट जान्छ, बिदा आउन पाएको छैन डबल बिक्री हुन्छ। अनि त्यसपछि यो हरेक जाँदै गर्दाखेरि एभरेज 5 लाखवटा ठाउँबाट 5 बोतलका दरले बिक्री हुन्छ भने 5 पाने 25 लाख, 25 लाख इन्टु 265 होइन, इन्टु होइन 365 दिन। यसलाई बिदा हुँदैन, के हुन्छ? बिदा भयो डबल जान्छ, के फरक पर्छ? अनि यो चिज यस्तो हो नि, यो एक्लै खाए झन् धेरै खान्छ, साथीभाइ खाए साथीभाइले बाँड्दा खाने थोरै हो, सङ्ख्या बढी गइहाल्छ, जान्छ। यो प्लस सबै रक्सी गरेर 1 खरब रुपियाँ पैसा वार्षिक हामीले पैसा बुझाउँछौँ। दिनको जाबो 42 करोडको नेपालीले अन्तशुल्कको हिसाबमा रक्सी खाने गरेको छ। दिनको 42 करोडको मात्र खान्छ रक्सी, नेपाली साह्रै गरिब छ। अब हेर्नुहोस्, अब यो त मैले एउटा बोतल देखाएँ, यसका नामहरू सुन्दै जानु भनेदेखि तपाईँहरू आत्तिनुहुन्छ। 8848, बाह्रसिङ्गे, गोर्खा ब्रुरी, नाम सुन्दै जानुहोस्। अब यही बराबर शुल्क लाग्ने हुन्। अर्को सिग्नेचर होइन, ब्याक पेपर, गोल्डन वाक, भर्जिन, भोड्का, दुधिया, अनि त्यसपछि गएर यिनीहरूका नामहरू अब मलाई याद आउँदैन होइन, म पारखी होइन, पारखी नभएकोलाई सबै नाम आउँदैन, तर बजारमा बिक्री भइरहेका र विज्ञापन देखिएका नामहरू लिँदाखेरि यसका नामहरू भनेर साध्य छैन होइन। अनि यी लगायत फेरि विदेशबाट आयात हुन्छन् वार्षिक रूपमा। जसले खाने उसले नकिन्ने, जसले खाने होइन, जसले खान्छ उसले किन्दैन, जसले किन्छ उसले खाँदैन। बोतलको 10 लाख, 5 लाख, 7 लाख, 8 लाखसम्म पर्ने रक्सीहरू पाउँछ। नेपालमा भव्य रूपमा बिक्री हुन्छ। यो रक्सी चाहिँ यो लाख रुपियाँभन्दा मास्तिरको बोतलका रक्सीहरू जसले किन्छ त्यसले खाँदैन, जसले खान्छ त्यसले किन्दैन र भारी मात्रामा बिक्री हुन्छ। यो चाहिँ घुस दिँदाखेरि 5 करोडमा डिल हुँदाखेरि मलाई 4 करोडमा मिलाइदिनुहोस् भने पछाडि 1 करोड छुट हुने भयो नि। 1 करोड छुट गराइदिए बापत 10 लाख रुपियाँ बोतलको पर्ने रक्सी श्रीमानकोमा, मान्यज्यूकोमा पुग्छ। अनि मान्यजीले घुसमाथि थपिएर आएको त हो नि, झ्यापै खाइदिनुहुन्छ। किन्नेले त खाँदैन, उसले त 1 करोड जोगाए बापत 10 लाखको रक्सी हालिदिया हो। यो कहाँनिर पाइन्छ भनौँ पाइने ठाउँ पनि भनिदिन्छु, गुगलमा खोजे नि भेटिन्छ। हाम्रो चिट्स ब्रोको घरमै झन्डै झन्डै 2 करोडभन्दा माथिको रक्सी चाहिँ, 2 करोड नै होइन 5 करोडभन्दा माथितिरको रक्सी चाहिँ उहाँको आफ्नै बारमा थियो अरे, घरभित्रको किचनमा राखिएको बारमा विदेशी रक्सीहरूको सङ्ख्या त्यो राखिएको थियो। अब यो मैले साधारण उदाहरण दिएँ। अब म प्रष्ट रूपमा यो देशको बजेट कति हुनुपर्थ्यो म भन्छु र लगभग म 10 मिनटमा यो सिद्ध्याउँछु। यो देशमा राजस्व कति उठ्छ भन्ने कुरो, राजस्व कर्मचारीहरूले खाने तलबहरूबाट नेपाल सरकार र निजी क्षेत्रबाट 1 खरब रुपियाँ। कसरी? 5 खरब रुपियाँ पैसाको 4 लाख 4.5 लाखसम्म तलब खानेले 1%, त्योभन्दा माथितिर गए पछाडि 10%, 15%, 20% सिलिङ छ, 39% सम्मको तलब खानेले तिर्छ। सरकार छ त्यतिकै कर्मचारी छ र निजी क्षेत्र छ सरकारको भन्दा बढी छ। यी सबैले त्यो खर्च बिहोर्दाखेरि सरकारकै साधारण खर्च 11 खरब हुन्छ, त्यसमा भत्ता लिँदाखेरि 15% टिडिएस काट्या हुन्छ। भने पछाडि यो सबै पैसा हिसाब गरेर लिएर जाने हो भने निजी र सार्वजनिक गरेर 1 खरब रुपियाँ पैसा सरकारलाई तलब खुवाउँदाखेरि सरकारले राजस्व सङ्कलन गर्छ। अर्को गाडीबाट 2 खरब, पेट्रोलियम पदार्थबाट 2 खरब, 60 लाख लिटर इन्टु 60 रुपियाँ इन्टु 365 दिन प्लस अर्को के छ, त्यो हामीसँग ग्यास छ, उसमा मट्टीतेल छ, हवाई इन्धन छ, यो पेट्रोल र डिजेलको मात्रै 60 लाख भने मैले अन्य इनर्जीहरूको कुरो गर्दैछु मैले, त्यसबाट 2 खरब रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। त्यसै गरी मालपोत कार्यालय हामीसँग 77वटा जिल्लामा 77वटा थप पनि छन्, झन्डै 100 पुग्छन् होला। 50वटाले मात्रै दिनको 1 करोड उठाउँछ भने दिनको 50 करोड 280 दिन, त्यो पैसा खोइ।
अहिले नचलेको होला, कम होला, चलेको बेलामा करोडभन्दा माथितिर उठाउने 60वटा भन्दा बढी मालपोत कार्यालयहरू छन्। दिनको 1 खरब 25 अरब रुपियाँ पैसा हुन्छ, 50 करोडले मात्र हिसाब गरौँ भने। अर्को नेपाल राष्ट्र बैङ्कमा अहिले हाम्रो वैदेशिक सञ्चित कति छ रे? 22 अरब अमेरिकन डलर। अर्थात् यति बेला स्ट्यान्डर्ड चार्टर बैङ्कले 4% ब्याज दिएको छ, 22 चौको 88, 88 करोड डलर चाहिँ हाम्रो नेपाल राष्ट्र बैङ्कले ब्याज मार्फत आय आर्जन गर्छ। त्यो नेपाल सरकारको सार्वजनिक आय हो। त्यो आय त्यसलाई 135ले गुणन गरे पछाडि मात्र नेपाल राष्ट्र बैङ्कको इन्कम हुन्छ। त्यो झन्डै 1 खरबभन्दा माथि जान्छ। नेपाल राष्ट्र बैङ्कको खर्च कटाएर सबै सम्पत्ति त्यो नेपाल सरकारको हो। अर्को नेपाल राष्ट्र बैङ्कले अर्को काम पनि गर्छ, तपाईँहरूलाई थाहा चाहिँ छैन। 7 रुपियाँमा तमसुक छाप्छ र प्रति गोटा तमसुक 1000 रुपियाँलेसम्म बिक्री गर्छ। उसको तमसुकमा लेखिएको हुन्छ गभर्नरले सही गरेर, श्री नेपाल राष्ट्र बैङ्क, नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क ए होइन श्री यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट यस रु 1000 तुरुन्त पाइनेछ भनेर गभर्नरले सिग्नेचर गरे हुन्छ। त्यो सही गरेको त्यो हो 1000को नोट। त्यो नोटलाई छाप्दा 7 रुपियाँ जति पर्छ, 7-8 रुपियाँ पर्न आउँछ। 7 रुपियाँमा किन्ने हो, नो डिस्काउन्ट, 1000 रुपियाँ गोटाले बेच्ने हो। भलै यसका पद्धतिहरू छन् है, फेरि छाप्नलाई जति नै छापेर किन नबेच्या भन्नु होला, त्यो चाहिँ पाइँदैन। त्यसको बारेमा छुट्टै एकचोटि छलफल गरौँला। त्यो पैसा पनि नेपाल राष्ट्र बैङ्कको आवश्यक परेको दिन सरकारले छापेर जनतासँग चलाउन सक्छ है। यति मात्रै सम्झाउन खोजेको हो देशलाई विपद परेको बेलामा। अर्को सवारी कर कति? 10 लाखवटा गाडी इन्टु 30,000का दरले भरिदिनुहोस्। 10 लाख इन्टु 30,000, 10 लाखका 6वटा शून्य, 30,000का 4वटा शून्य, 10वटा शून्य त हो नि, तिनलाई 30 अरब त हुन्छ नि जाबो। मोटरसाइकलबाट त्यसै गरी 10-15 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। त्यसै गरी हर्जना जरिवाना, त्यसै गरी वित्तीय व्यवस्थापनबाट 1 खरब, सञ्चार जगतले 1 खरब, सञ्चार जगतमा एनटिसीको 4 अरब है वर्षको फ्रिक्वेन्सीको मात्र। रिचार्ज गर्दा 100 रुपियाँको रिचार्ज गर्दा 29 रुपियाँ पैसा नेपाल सरकारलाई बिना घुनपुतली, 15% सेवा शुल्क प्लस 13% भ्याट, 29 रुपियाँ। ए एउटा रिचार्ज कार्ड 1 रुपियाँ नाफा खाएर बेच्ने पसलेले महिनाको लाखौँ बेच्छ, एउटा एरिया पुरै बेच्न पायो भने 29 रुपियाँ बिना लगानी खानेले कति? अर्को फिल्म हेर्न जानुहुन्छ होला तपाईँले, फिल्मको टिकटलाई एकचोटि निहालेर हेर्नुहोस्, त्यहाँ पहिला सिनेमाको शुल्क हो, पहिला शुल्क त्यो, त्यस पछाडि गएर स्थानीय विकास कर, मनोरञ्जन कर, चलचित्र विकास कर जम्मै जोडेर 13% भ्याट। 500को टिकट काट्दा 300 सरकारको, लगानीकर्ता 100 रुपियाँभन्दा पाउँदैन, उसको बसी खप्नु हुँदैन फिल्म चलो भने दिपाश्रीलाई टेकिसक्नु छैन। अस्ति के अरे त्यो अर्को सारङ्गी बन्नीले उठीबासै लायो, त्यो 500को टिकटमा 100 रुपियाँ पाउने 20% पाउनेले यत्रो मजाक गर्छ, 60% खाने सरकार पैसा खोइ। सेयर बजार 0.3% किन्दा अनि बेच्दा त्यसले कर्पोरेट ट्याक्स तिर्छ, कर्पोरेट ट्याक्स 0.2 कारोबार गर्दा 7 अरबको कारोबार भयो भनेर बेलुका तपाईँले देख्नुभयो भने 7 दुना 14, 1 करोड 40 लाख रुपियाँ पैसा लग्यो, नेपाल सरकारको कर हो त्यो, त्यही दिनको, एक दिनको। यस्ता दिन 350 दिन, 250 दिनै राखिदिनुहोस्, 350 दिन राख्नु पर्दैन, त्यति राखिदियो 250 दिन सेयर बजारको त्यो पैसा खोइ। निकासी कर भनेर सिमेन्ट एक गाडीमा 40,000, 80वटा फ्याक्ट्री छ, 60वटा चलेको छ भन्नुहोस्, 50वटा राख्नुहोस्, 50वटा इन्टु 20 गाडी राख्नुहोस्, इन्टु 30,000 राख्नुहोस्, इन्टु 250 दिन राख्नुहोस्, सिमेन्टबाट कति पैसा उठ्दो रहेछ। डन्डी एक गाडी डन्डीमा 3 लाख छ, अन्तशुल्क 1 रुपियाँ 65 पैसा पर केजी, 21,000 किलो हुन्छ, सरदर गाडीमा 25,000 को नि हुन्छ, 17,000 को नि हुन्छ। 21,000लाई एभरेजमा राख्नुहोस्, 21,000 इन्टु 1 रुपियाँ 65 पैसाभन्दा 35-36 हजार त्यहाँबाट आउँछ। अनि 80 रुपियाँका दरले सिमेन्ट डन्डीको रेट राख्नुहोस्, 21,000 इन्टु 80 गर्नुहोस् होइन, 8 दुना 16, 17 लाख हुन्छ, 17को 13% भ्याट जोडिहाल्नुहोस्। भने पछाडि प्रति गाडी 3 लाख हुन्छ। 25वटा कम्पनी छन्, 15-20वटा चलिरहेका छन्, एउटाले 10 गाडी सरदर दिनमा बेच्छ, 10 गाडी इन्टु 3 लाख इन्टु 350 दिन इन्टु फ्याक्ट्रीका नम्बर 25 सङ्ख्या सर्लक्क राख्नुहोस्। त्यो पैसा तपाईँहरूको क्यालकुलेटरमा अटाउँदैन। अब वित्तीय संस्थाहरूमा तपाईँहरूले बैङ्कमा पैसा राख्नु भएको छ भने बैङ्कको पैसा 60 खरब रुपियाँ पैसा तपाईँ हाम्रो निक्षेप छ, त्यसको सरदर कस्ट हामीलाई दिने ब्याज 3%, 4%, 5% र त्यो हाम्रो 10%, 11%मा पनि हाम्रो ब्याजा पैसा ल्याएको छ होइन। हाम्रो फिक्स्ड डिपोजिटमा बढी हुन्छ र नर्मल डिपोजिटमा कम हुन्छ। त्यो पैसा हेर्दा 60 खरब निक्षेप छ, एभरेज कस्ट 7% आयो भने 7 छक्का 42 अरब, 4 खरब 20 अरब, 4 खरब 20 अरबको एकैचोटि 5%, 6% होला अहिले, 6% सोझै सामाजिक सुरक्षामा 1% र 5% चाहिँ उसको नेपाल सरकारको कर के राजस्व आम्दानी खर्चमा बाँधेर राखिन्छ, त्यो सार्वजनिक खातामा जम्मा हुन जान्छ। 6%, 4 खरबको 6% 24 अरब भएन। पहिला म्यासेज तपाईँलाई काटेर पठाउने हो, अनि त्यस पछाडि ब्याज हाल्ने हो। अब बिमा, अर्को बिमा कम्पनी छ हामीहरूको, गर्दाखेरि 15% भ्याट, क्लेम लिन जाँदा फेरि के क्लेम लिन जाँदा 15% टिडिएस, गर्दाखेरि 13% भ्याट। यिनीहरूले कर्पोरेट ट्याक्स तिर्छन्। यी कम्पनीहरूबाट हामीलाई 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ, भइरहेको छ, काटिसकेको छ, गइसकेको छ, तर हामीले सरकार उठ्या छैन भन्छ। हो, त्यसको लागि मैले आज बोल्नु परेको हो। गिट्टी बालुवा ढुङ्गा निकासी कर, गाडी खोलाबाट बाहिर निस्किने बित्तिकै 3500 4000, दिनको हजारौँवटा टिप्परहरू काठमाडौँभित्र छिर्छन्, प्रत्येक टिप्परले 3 देखि 4 हजार कर तिरेर गएको हुन्छ। अब तपाईँको सेयर बजार आयो, मालपोत आयो, यातायातमा लाइसेन्स, ट्राफिकले सिटी फुकेर मात्रै अरबौँ रुपियाँ पैसा कमाउँछ। अब यसको लागि प्रारम्भिक रूपमा आज मैले तपाईँहरूसम्म सामाजिक परीक्षणका केही आधारहरू प्रस्तुत गरेको छु। यसको डिटेलमा निकालेर सम्बन्धित निकायबाट कतिवटा गाडी, कतिसम्मका गाडीहरू यिनीहरू शुद्ध निकालेर चाँडै नै म तपाईँहरूसँग फेरि प्रस्तुत हुनेछु। सरकारले अहिले राजस्व उठेन भन्छ, चुहावट रोक्ने हो भने सरकारलाई दावाका साथ भन्छु, बाँकीको 6 महिनामा राजस्व सङ्कलनको लक्ष्यभन्दा माथिको सङ्कलन गरिदिन्छु। विदेशीसँग पैसा माग्न जानु पर्दैन, उपाय पनि छ। चुहावट रोकौँ, कोही दुखी हुनेवाला छैन, जनतालाई सहभागी गरौँ, यसका लागि मोडालिटी पनि छ होइन। यो सरकारलाई दावाका साथ भन्छौँ, एक वर्ष मात्रै अर्थ मन्त्रालयमा बसेर चुहावट रोक्ने कार्यक्रम गर्न पाउने हो भनेदेखि आगे साल सरप्लस नाफा बजेट बनाइदिन सक्छु, त्यो पनि 25 खरबको नाफा बजेट 25 खरबको बनाउन सकिन्छ आजको मितिले एक वर्षभित्र। यो कुरा आम जनतालाई जानकारी होस् भनेर, आम जनताले हरेक वस्तुमा तिरेको कर, त्यसमा विभिन्न लुगाफाटो पनि छ है, हेर्नुहोस्, लुगाफाटोमा 20% पर भन्सार अनि त्यो के 13% भ्याट। मोटर पार्ट्स, गाडीका सामानहरू किन्नुहुन्छ भने तपाईँहरूले गाडीका सामानहरू मोटर पार्ट्सहरूमा 40% भन्सार, 13% भ्याट। अब यसरी विभिन्न किसिमहरूको कर छ। मैले सरकारलाई यी करहरूलाई चुहावट रोकेर जाने हो भने सरकारले कसैसँग विदेशीसँग झुक्नु पर्दैन, होइन, कसैले झुक्नु पर्दैन, कसैसँग गएर 2 रुपियाँ पैसा माग्नु पर्दैन। चुहावट रोक्नतिर लागौँ, कसैसँग अनुदान माग्न जानुपर्ने छैन, ऋण उठाउन जानुपर्ने छैन। यसलाई नियन्त्रण गर्ने हो भनेदेखि 5 वर्षमा सार्वजनिक ऋण तिरेर हामी सार्वजनिक ऋणको बोझबाट बाहिर निस्किनेछौँ। 4 खरब रुपियाँ पैसा वार्षिक रूपमा सार्वजनिक ऋणको वित्तीय व्यवस्थापनको पैसालाई विकास बजेटमा हाल्ने हो भनेदेखि अब हामीले विदेश गएका आउलान् नआउलान् थाहा छैन, जाने अब भएकाले जानु पर्दैन।
र यही कारणबाट नागरिकहरूले जे जति राज्यबाट पाउनु पर्ने हो त्यो सम्पूर्ण कुराहरू अहिले उपलब्ध नभइरहेको चाहिँ अवस्था छ। र नागरिकले चाहिँ आफ्नो कर्तव्य इमान्दारितापूर्वक गर्दा गर्दै पनि अब त्यो राज्यको तर्फबाट पाउनुपर्ने सम्पूर्ण के अरे एउटा संरक्षण हो, त्यो चाहिँ अहिले वर्तमान अवस्थामा पूर्ण रूपमा चाहिँ लागू भएको अवस्था छैन भन्ने मेरो निवेदन छ। र संविधानको व्यवस्थाको साथसाथै नागरिक चाहिँ राष्ट्रप्रति निष्ठावान हुनुपर्छ, राष्ट्रियता सार्वभौम सत्ताको अखण्डताको रक्षा गर्नुपर्छ भन्ने विषयभित्र नागरिकलाई आफ्नो देश अथवा आफ्नो यो सार्वभौम सत्ता सम्पन्न मुलुकको संरक्षकर्ताको रूपमा पनि लिइन्छ। र अहिले चाहिँ नागरिक स्वतन्त्रता के कति चाहिँ भएको छ भन्दाखेरि अब यी चाहिँ विभिन्न संविधानहरू चाहिँ आए। हामी एउटा चाहिँ लामो इतिहास चाहिँ हेर्दै जाने हो भने अब यो 15औँ शताब्दीमा युरोपतिर म्याकियाभेलीले पनि अब राज्यको नागरिकको बारेमा आफ्नो कुराहरू राख्नु भएको थियो। चेतनाको विकास त्यति आदिम समाजबाटै चाहिँ बिस्तारै बढ्दै क्रममा छ। र हामी सुरुमा सामान्य प्रवृत्तिबाट चाहिँ गएका थियौँ, आधुनिक प्रवृत्तिहरू चाहिँ भित्रिएको थिएन। अहिले हामी कुन ठाउँमा छौँ भनेदेखि 21औँ शताब्दीमा यो विज्ञान र प्रविधिको विकासले सबै नागरिकहरू यस्तो ठाउँमा पुग्नु भएको छ र एउटा फेसबुकको मात्रै चाहिँ प्रयोगकर्ता 3 अरब, यो 2022 को डाटा हो, त्यो अझै बढ्यो होला। यस्तै अन्य चाहिँ सामाजिक सञ्जालहरूमा सङ्ख्याहरू त्यो प्रयोगकर्ताहरूको सङ्ख्या धेरै राम्रो छ। अनि यसले शिक्षा पनि प्रदान गरेको छ, तर त्यसको साथसाथै केही विकृतिहरू पनि चाहिँ यसमा आएको छ। जस्तो कुनै भए हुँदै नभएको कुरा पनि पोस्ट गरिदिने, हुँदै नभएको कुरा पनि राखेर कसैको मारमर्दन गर्ने, इज्जत प्रतिष्ठामा आघात पुग्ने कामहरू भएको छ। जसले जुन चाहिँ कुरै बुझ्न सक्नु भएको छैन, जानकारी बिना नै त्यसलाई सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने प्रवृत्तिले के हुन्छ भन्दा यो चिज कुनै कुराहरू जुनसुकै प्रयोगकर्ताले पनि आफूले बुझेर मात्र त्यसको प्रतिक्रिया चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ। यदि केही पनि नबुझिकन प्रतिक्रिया दिनुभयो भने यो मान्छेको क्षमता, यो मान्छेको नैतिकता भन्ने कुरा सबै प्रष्ट हुन्छ। त्यसकारण हामी कुनै पनि सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि एउटा सक्षम स्वतन्त्र नागरिक बहाकामा चाहिँ हिँड्नु हुँदैन। र यसमा कस्तोसम्म चाहिँ आएको छ भने एकजनाले है, यो कति भन्न मिल्छ मिल्दैन, भन्न मिल्छ, सामाजिक सञ्जालमै आएको कुरा, एउटा चाहिँ स्वास्नी मानिस श्रीमती आफ्नो घरमा लोग्ने छँदा छँदै परपुरुषसँग हिँडिछन्, त्यस्तो महिलालाई तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ कसैले चाहिँ राख्यो। हेर्नुहोस्, राख्ने मान्छेको एउटा स्तर के रहेछ भन्ने कुरा चाहिँ नेगेटिभ तरिकाबाट त्यसको मूल्याङ्कन हुन्छ। अनि मान्छे के भन्छन्, अब मान्छे भन्छन् यी त 21औँ शताब्दीकी महान नारी भनिदिन्छ। अर्को के भन्छ, यो त द्रौपदीभन्दा पनि अझै विशिष्ट मान्छे। हामी त्यस्तो समाज निर्माण गर्न खोजेको हो, यो कदापि चाहिँ हुन सक्दैन। त्यसकारण जति पनि कामहरू गरिन्छ, विधि भनेको कानुन र यसका मूल्य मान्यताभन्दा हामी चाहिँ बाहिर जानु हुँदैन। त्यसकारण सचेत नागरिकले चाहिँ हरेक देश चाहिँ निर्माण गर्ने हो। एउटा व्यक्तिको सक्रियताले मुलुक बनेका छन्, हेर्नुहोस् होइन, जस्तो मलेसियामा महाथिर मोहम्मदबाट चाहिँ बन्यो, अरू अरू देश यस्ता थुप्रै एउटै व्यक्तिको चाहिँ सक्रियतामा देश निर्माण भएको छ भने हामीले देश निर्माणको पहिलो आधार भनेको नागरिक सचेतना नै हो। सक्षम नागरिकहरूले नै देशलाई अगाडि बढाउन सक्छन्। र अर्को कुरा चाहिँ यहाँ चाहिँ यो प्रतिशोधको कुरा पनि साथसाथै आएछ। कुन विषय प्रतिशोध हुन्छ, कुन विषय प्रतिशोध हुँदैन भन्ने कुरा थाहा नपाइकन बहाकामा लाग्नु हुँदैन। राजनीतिमा प्रतिशोध पनि चाहिँ लिने गरिएको छ। र मैले चाहिँ एउटा के निवेदन गर्छु भने यहाँहरू समक्ष यो दल विभाजन गर्नको निम्ति यो 78 सालको कुरा हो। हाम्रो राजनीतिक दल सम्बन्धी ऐनमा 40% संसदीय दलको वा केन्द्रीय कमिटीको 40% चाहिँ सङ्ख्या पुग्नुपर्छ भन्दा वा राख्दाखेरि चाहिँ विरोध भयो र र भन्ने छ। र यो 78मा फुटाउँदाखेरि के अरे एउटा अध्यादेश आयो, यसमा चाहिँ 20% वा 20% भनेर आयो। त्यो भनेको राजनीतिक प्रतिशोध हो। त्यसको परिणामले दुईटा पार्टी फुटेको छ, एउटा तराईको चाहिँ जसपा फुट्यो होला, अर्को चाहिँ नेकपा एमाले फुटेको छ। र यो चाहिँ राजनीतिक प्रतिशोध हो। हरेक कुरालाई चाहिँ हामी प्रतिशोधको रूपमा चाहिँ लानु हुँदैन। मैले यो विषय केन्द्रित भएरै भनेको छु है। मलाई यो प्रतिशोधमा चाहिँ के के पर्छ भन्ने कुरा पहिलो कुरा राजनीतिबाटै चाहिँ म सुरु गर्छु। र अब अहिलेको विषयमा के कुराहरू आछ, राजनीतिक प्रतिशोधले गर्दा रविमाथि कारवाही भयो भन्ने कुरा चाहिँ पनि आछ र यो राजनीतिक प्रतिशोधभित्र पर्छ कि पर्दैन भन्ने विषय नै म तपाईँहरू समक्ष कुरा राख्न चाहन्छु। यो राजनीतिक प्रतिशोधभित्र पर्दैन। अहिलेसम्ममा जम्मा जम्मी 63 जनालाई सूर्योदय सहकारी के अरे को सहकारी ठगीमा मुद्दा चलेको छ। अरू 62 जना त अरू पनि प्रतिवादीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि प्रतिशोध साधेकै भनेर रवि छुट्टै र अरू 62 जना छुट्टै भन्ने चाहिँ अर्थ गर्न हुँदैन। र त्यहाँ अब जति पनि काम कारबाहीहरू भए अब राजनीतिक हिसाबले शक्ति प्रदर्शन गर्नु हुँदैन। कुन विषयमा भन्दा जहाँ चाहिँ पीडितहरूले पाँच पाँचवटा सहकारीमा उहाँ उप चाहिँ जाहेरी पर्यो, उहाँमाथि अनुसन्धान भयो, काठमाडौँमा पनि भएको छ, वीरगन्जमा पनि भएको छ, चितवनमा भएको छ, बुटवलमा भएको छ। यी सबैले जाहेरी गर्नेले रविजीमाथि चाहिँ प्रतिशोध साधेको हो वा उहाँहरू पीडित हो, त्यो लाइनबाट पनि हामीले सोच्नुपर्छ। र यो प्रतिशोधभित्र कसैलाई कुनै पनि उसको इच्छा विपरीत उसले गर्दै नगरेको गल्ती अथवा हुँदै नभएको झुट्टा कुराहरू चाहिँ ल्याएर के अरे हुने कुरालाई अथवा गरिने कामलाई चाहिँ प्रतिशोधको रूपमा हेरिन्छ। र अहिलेको यो विषय भनेको कानुनको परिपालना गरेको विषयलाई प्रतिशोधको रूपमा चाहिँ लिनु हुँदैन भन्ने मेरो चाहिँ तर्क छ। र अर्को राजनीतिक प्रतिशोध कहाँ कहाँ हुन्छ भन्ने कुराहरू पनि आउन सक्छ। एउटा पार्टी पार्टी बिच चाहिँ प्रतिस्पर्धी पार्टीले के अरे एक अर्कोप्रति प्रतिशोध साध्न सक्छ, उसका आचरण व्यवहारहरूबाट त्यो चाहिँ पुष्टि हुन सक्छ। र कुनै पार्टीभित्र नै प्रतिशोधको चाहिँ राजनीति चाहिँ हुन सक्छ। अब हामी देख्छौँ पार्टीभित्र पनि गुट र उपगुटहरू चाहिँ छन्। ती गुट र उपगुटले एउटा गुटले अर्को गुटलाई सिद्ध्याएर आफू बलियो गर्ने प्रयत्न गरेको हुन्छ। त्यो आन्तरिक रूपमा चाहिँ के अरे उनीहरूको द्वन्द्व हुनसक्छ, आफू शक्ति आर्जन गर्नको निम्ति चाहिँ सङ्गठन गरेको हुनसक्छ। र त्यहाँ चाहिँ अब कारवाही गरिने बित्तिकै पार्टीको विधान अनुसार कसैलाई कारवाही गरियो भने त्यो राजनीतिक प्रतिशोधभित्र पर्दैन। किनभने राजनीतिक दलहरू राजनीतिक दल दर्ता गरेर कानुनको व्यवस्थाभित्र अथवा संविधानले तोकेका शर्त पालना गरेर चाहिँ खडा भएका कुनै पनि पार्टीहरूले आफ्नो विधान अनुसार गरेका कामहरू प्रतिशोधपूर्ण राजनीति चाहिँ भित्र पर्दैन। तर कसैले हुँदै नभएको कुरामा दोष लगाएर उसलाई सखाबै पार्छु, खत्तमै पार्छु, उसको राजनीतिक जीवन बर्बाद गर्छु भने त्यो चाहिँ राजनीतिक प्रतिशोधभित्र चाहिँ पर्छ। र अहिले मैले यो चाहिँ जल्दो बल्दो रूपमा चाहिँ किन राखिरहेको छु भने रवि जुन चाहिँ लामिछाने हुन्छ, उहाँ चाहिँ पत्रकारबाट चाहिँ राजनीतिमा नि प्रवेश गर्नुभयो, देश विदेश घुमेर आउनु भएको छ। उहाँका व्यक्तिगत कुरा चाहिँ हामीले धेरै गरिराख्नु चाहिँ जरुरी चाहिँ छैन यो मञ्चबाट। तर उहाँलाई चाहिँ जुन प्रक्रियामा लगिएको छ र उहाँले चाहिँ कानुनको अधीनमा रहेर अदालतमा रहेको विषयहरूमा उहाँको पार्टी मार्फत चाहिँ बाहिर गरेका गतिविधिहरू ती चाहिँ उस चाहिँ स्वस्थ गतिविधिभित्र चाहिँ पर्दैन। र यो चाहिँ राज्यले पनि कुनै प्रतिशोध साधेको विषयभित्र पर्दैन।
र कुनै व्यक्तिले चाहिँ राजनीतिक व्यक्तिले यो प्रतिशोध हो भन्दैमा कुनै विषय प्रतिशोध हुँदैन र यो हुनको निम्ति चाहिँ त्यसका चाहिँ आधारहरू के हुन् भन्ने कुरा प्रष्ट हुनुपर्छ। र अदालतमा प्रवेश गरेको विषयमाथि पनि अहिले न्यायाधीशज्यू अब सबैभन्दा कम उमेरको न्यायाधीश हुनुहुने रहेछ, अब उहाँबाट त न्याय नै हुन्छ, राम्रो हुन्छ अथवा कुनै चाहिँ नराम्रो कुराहरू पनि त्यस्ता राखिएका छन्। त्यसले के हुन्छ भने नागरिक सचेतनाभित्र त्यो चाहिँ प्रतिस्पर्धा अथवा त्यो गतिविधि उपयुक्त हुँदैन। अदालतमा विचाराधीन रहेको कुनै पनि विषयमाथि आफ्नो प्रतिक्रिया चाहिँ यही हुनुपर्छ भन्ने अर्थमा दिनु हुँदैन। अदालतको आदेश आउनु पूर्व नै बोलिएका चाहिँ गतिविधि कानुनको शासनभित्र पर्दैन। त्यसकारण मैले चाहिँ यहाँ के भनिराखेको भन्दा र नागरिक सचेत बनेको अवस्थामा मात्र देश निर्माण चाहिँ राम्रो हुन्छ, देश बलियो हुन्छ। र नागरिकले जे जति आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हो त्यो अनुसार सचेत भएर कानुनले व्यवस्था गरेका हक अधिकार पनि खोज्नुपर्छ।
स्वतन्त्रताको सम्मान हुन्छ। उहाँहरू समक्ष, उहाँहरू मार्फत आम नेपाली जनतामा आफ्नो कुरा पुर्याउने अवसर जुन दिनुभयो, म आयोजक मित्रप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कानुन व्यवसायीको कुरा अलिकति कहिलेकाहीँ असमञ्जस लाग्न सक्छ। अहिले नागरिकको चेतना र प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा भने के हो? यसैले संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताले बनाउँछ। जनताको चेतनाको स्तर युग सापेक्ष परिवर्तन हुन्छ। अहिले भर्खरै तपाईहरूले श्रवण गर्नुभयो, संविधानको पालना गर्नु र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्नु कसरी मिलाउने? विचारले विधान बनाउँछ कि विधानले विचार बनाउँछ? विचारले विधान बनाउँछ। संसारमा किन राजनीतिक परिवर्तन हुन्छन्? The constitution is the changing mode of society. संविधान भनेको जनताको परिवर्तित चेतनाको स्तरको दस्तावेज हो। त्यो नेपालमा 17 सालमा पनि त संविधान थियो नि, संविधान मान्नुपर्छ त त्यहाँ पनि लेखेको थियो होला, किन परिवर्तन भयो? 47मा पनि संविधान थियो, खोइ त त्यो पनि भएन त। अब अहिले हालाकि फेरि यो अलिकति राजनीतिक क्षेत्रका साथीहरूलाई पनि भएदेखि कुरा गर्न राम्रै हुन्थ्यो। अहिले यो 47को यो 2072को संविधान तपाईँले हेर्नुभयो भने नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047 लेखे जस्तो यो संविधानमा नेपालको संविधान 2072 लेखेका छैन। माइन्युटली म तपाईँहरूलाई निवेदन गर्दैछु है, समय कति छ मलाई थाहा छैन, 19 मिनटमै भने नि म छोडिदिइहाल्छु, केही आपत्ति पर्दैन। अनि किन लेखिएन? र अहिलेको संविधानका धेरै प्रावधानहरू नेपाली जनताको इच्छा बमोजिम सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको बारेमा नेपाली जनताको अभिमत लिइयो। संविधान सभाको निर्वाचनमा त यो प्रश्न त उठेको थिएन, कहाँबाट आयो? यसै कारणले अहिले देशको 94% ओमकार परिवार बस्ने देशमा सिँगै भगवान बुद्ध गौतम बुद्ध जन्मेको देश धर्मनिरपेक्ष, अनि हाम्रो मित्र राष्ट्र श्रीलङ्काको राष्ट्रिय धर्म चाहिँ बुद्धिस्ट राष्ट्र धर्म। हामीले हाम्रो देशको भगवान बुद्ध यी निर्माताहरूलाई न्याय गर्यौँ कि अन्याय गर्यौँ? अनि हामी सर्वहाराको अधिनायकवाद मानेर पशुपतिमा सुनको जलहरी चढाउँछौँ। पशुपतिमा सुनको जलहरी चढाउने हामी साम्यवादी प्रधानमन्त्री छौँ, तर देशमा त क्रिस्चियन पनि बस्छन् नि, मुसलमान पनि बस्छन्। मुसलमान र क्रिस्चियनले तिरेको करबाट सुन किनेर हिन्दूको मन्दिरमा जलहरी चढाउन पाइन्छ भने खोइ नागरिक चेतना के भन्छन् नागरिकहरू? अब त्यति मात्रै होइन, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सम्प्रभु सत्ता भनेको सायद आम सञ्चारको साथीहरूलाई मैले निवेदन गरिराख्नु पर्दैन होला, तर पनि अलि तिक्तताको कुरा राखेन भने दुख्दैन। मलाई कसैले बोल्दै गर्दा गाली गर्यो भने म खुसी हुन्छु, किनभने मैले भनेको कुरा उसले बुझेछ तब न टिप्पणी गर्यो भन्ने लाग्छ कि मलाई। यसै कारणले अहिले यो राज्य प्रणाली अन्तर्गत यो संविधानले नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्यो। यही संविधान अन्तर्गतको सरकारले त नेपाली जनतालाई भुटानी बनाएर बेच्यो नि, सम्प्रभुता कहाँ छ भन्नुहोस् न तपाईँहरू? आम संसार राजनीतिक दलकै मान्छे भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी जो जो साथीहरू हुनुहुन्छ, विचारको कुरा त राख्न पाइयो नि। अहिले त्यो पनि कुरा गरौँला समय रह्यो भने। रवि लामिछानेजीको कसुर छ छैन त्यो अदालतले आफ्नो ठाउँमा भन्ला, भोलि त्यसबारेमा पनि बहस गरौँला, सकिएला। तर सहकारी ठगेर चाहिँ नेपाली चाहिँ बेचिँदैन नि। यदि तपाईँले नेपाली बेचेर भुटानी बनाउनु भयो भने तपाईँलाई भोट हाल्ने मान्छे को र मन्त्री हुनुहुन्छ? कस्तो संविधान हो? खोइ तपाईँको राजकीय सत्ताको सम्प्रभु सत्ताको बारेमा यो देशका जनताको जागरुकता खोइ? यसै कारणले आफूले आफ्नो नागरिक कर्तव्यको लागि नेपाली जनतालाई बेच्ने यो राज्य प्रणाली अन्तर्गतका राजनीतिक दलहरू एकले अर्काको राजनीतिक प्रतिशोध प्रतिस्पर्धा जे भने पनि मलाई राजनीति शास्त्रको त्यति राम्रो ज्ञान छैन, तर पनि मैले जानेको कुरा आम सञ्चारलाई निवेदन गर्ने प्रयोजनको लागि यो वर्तमान सरकार नै असंसदीय हो। हामी छलफल गरौँ न। मैले बुझेको संसदीय व्यवस्था भनेको संसदमा सबैभन्दा ठुलो दल कि संसदमा सबैभन्दा धेरै के अरे बहुमत प्राप्त गर्ने राजनीतिक दलको सरकार हुन्छ कि सबैभन्दा ठुलो राजनीतिक दलले सरकार बनाउँछ र अरू तेस्रो चौथो भएका दलहरूसँगको गठबन्धनको सरकार हुन्छ कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र पहिलो र अरू दलहरू चाहिँ मिलेर प्रतिपक्षी हुन्छन्। अहिले प्रमुख प्रतिपक्षी पनि सबैभन्दा ठुलो दल पनि र सबैभन्दा ठुलो दोस्रो दल पनि दुइटै मिलेर सरकार बनाउने, वाह, खोइ प्रतिपक्षी। 275 को पार्लियामेन्टमा, 165 को पार्लियामेन्टमा नेकपा माओवादीको 32 सिट पनि प्रमुख प्रतिपक्षी हुन्छ भएको छ त। खोइ नागरिक चेतना? राजनीतिक शास्त्रका प्राध्यापकहरू होलान्, ती राजनीतिक पार्टीमा पनि धुरन्धर पढे लेखेका 101 विद्वानहरू होलान्, किन बोल्दैनन्? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। सत्तामा जानु परेपछि सिद्धान्तको सौदा गर्ने हो। तर यसमा नागरिक चेतना, नागरिक सचेतना भन्ने कुरा चाहिँ हामीले अझै पनि खोज्नुपर्ने भयो, देख्नुपर्ने भयो। अहिले भर्खरै केही समय अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाउने प्रयोजनका लागि 2081 असार 16 गते मध्यरातमा कहाँ कहाँ को कोसँग शेरबहादुर देउवाजी र पुष्पकमल शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजी एउटा सम्झौतामा पुग्नुभयो। तपाईँ हामी सारा नेपाली सुतेका थियौँ होला त्यो उहाँहरूको सम्झौता गर्दा। भोलिपल्ट बिहान उठ्दा त भारतको नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले यो केपी शर्मा ओलीजी भनेको त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेस भनेको त हामीसँगै ठिकै छ, हामीलाई सहमति छ भने। तपाईँको देशमा बन्दै गरेको सरकारको गतिविधि मेरो देशको आम सञ्चारलाई थाहा हुँदैन, दिल्लीमा थाहा हुन्छ। अनि अहिले यो सरकार बनिसकेपछि उहाँहरूको बिचमा भएको एउटा सम्झौता, अन्डरस्ट्यान्डिङ, not writing document है, कुनै लिखित सम्झौता भनेको छैन। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजीहरूलाई कारबाही गर्ने अनि नेकपा एमालेको अध्यक्षतामा प्रधानमन्त्रीत्वमा सरकार बनाउने, जे सम्झौता अन्तर्गत सरकार बनाएको थियो, केपी शर्मा ओलीजीको सरकारले त रवि लामिछानेजीलाई पक्रेर कार्यवाही त गर्यो, तर केपी शर्मा ओलीजीले ल्याउनु भएको दल विभाजन सम्बन्धी अध्यादेश त नेपाली काङ्ग्रेसले त समर्थन गरेन। फेरि इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् है, नागरिकको जिम्मेवारीवाला कुरा गर्दैछु। यो दल विभाजनको अध्यादेश ल्याउँदाखेरि पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका मान्छेहरूले रामचन्द्र पौडेलजीकोमा गएर भन्नुभयो, खबरदार, त्यो सरकारले ल्याएको दल विभाजनको अध्यादेश स्वीकार नगर्नु होला, किनभने हाम्रो दल त फुटाइदिन्छ एमाले। अनि तपाईँले रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भएको छ, म त दलपति भन्छु है, फेरि त्यो पनि समय रह्यो भने फेरि कुरा गर्न सकिन्छ। अनि तर तपाईँले त्यत्रो रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भएको, त्यो 2/3 भन्दा बढी मतको सरकारले ल्याएको अध्यादेश छाप नलगाउनु भन्न पुष्पकमल दाहालजीहरूलाई के लाग्यो होला? किन थाहा छ? किनभने नेपाली काङ्ग्रेसले भने जस्तो गगनजीहरूको जे दुश्मनी थियो रविजीलाई पक्राउ गरेर एउटा काम त केपीजीले गर्नुभयो। तर केपीजीले के सोच्नुभयो भने माधव नेपाल लगायतका अरू सानातिना कम्युनिस्ट पार्टीहरूलाई फुटाएँ भने त नेपाली काङ्ग्रेस त मभन्दा 11 सिट मात्रै ठुलो छ, माधव नेपाल र अरू अरूका पार्टी फुटाएर 10%ले ल्याएँ भने नेपाली काङ्ग्रेसभन्दा ठुलो पार्टी म हुन्छु नि भनेर ल्याएको थियो। अनि अध्यादेश भएन। जनता हिसाब राख्नुहुन्छ। यस कारणले गर्दाखेरि यो संविधानको पालना गरिराख्यो भने अहिले संविधान संशोधनको प्रश्न उठिराखेको छ। किन संविधान संशोधनको प्रश्न उठिराखेको कारण धेरै ठुला दलहरू भए अरे, ठिकै छ, धेरै ठुला दल भए। तपाईँ मल्टिपार्टी सिस्टममा हुनुहुन्छ, तपाईँ बहुलवादमा हुनुहुन्छ कि बहुविचारमा हुनुहुन्छ? प्लुरालिजम कि मल्टिपार्टिजम? जहाँ बहुलवाद हुन्छ, जहाँ बहुदलीयता हुन्छ, त्यहाँ बहुलवाद नहुन पनि सक्छ। जस्तो कि माओ सेतुङकै विचारधारा मान्ने कम्युनिस्टहरू देशमा 20वटा पार्टी छन् नि। यस कारणले गर्दाखेरि जनताको चेतनाको स्तरसँगै संविधानको परिवर्तन हुन्छ र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कागजमा लेखेर सीमित गर्न सकिँदैन र जनता त्यसबारेमा जागरुक हुनुपर्छ। अब अहिले यो रवि लामिछानेजीको बारेमा जे जे कुरा उठेका होलान्, मैले अघि तपाईँहरूलाई भनिहालेँ भुटानी शरणार्थीवाला कुरा। भर्खरै अस्ति मङ्सिर 17 देखि 20 सम्म नेपालका प्रधानमन्त्रीले बीआरआई सम्झौता गरेर आउनुभयो। अनि उहाँ 20 गते फर्किनुभयो। उहाँ 20 गते फर्किने बित्तिकै 21 गते लाग्छ मलाई, 25 गते, 25 गते अमेरिकाका विदेश मन्त्री, सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो। अनि डोनाल्ड लुले के भन्नुभयो भने सार्वजनिक रूपमै भन्नुभयो, जसरी एमसीसी पास गर्दाखेरि International Convention on Law of Treaty जस्तै जसरी तपाईहरूले एमसीसी पास गर्दा व्याख्यात्मक टिप्पणी भन्नुभयो नेपाली जनतालाई, अहिले बीआरआईको व्याख्यात्मक टिप्पणी भन्नुपर्छ कि पर्दैन? तपाईँ नेपालमा एउटा सम्झौता गरेर जानुहुन्छ। नेपालमा के भनेर सम्झौता गरेर जानुभयो? ग्रान्ट फाइनेन्सिङ कोअपरेसन भनेर यहाँ सही गर्नुभयो काङ्ग्रेस र एमाले। तर चीनमा गएर के भनेर सही गर्नुभयो? Technical support and aid financing modality, ऋण नलिने भनेर सही गर्नुभयो। एड भनेपछि त ऋण पनि हुन्छ, अनुदान पनि हुन्छ नि। एडमा सही गर्नुभयो कि ग्रान्टमा सही गर्नुभयो? नेपाली जनताको जागरुकता खोइ भन्ने कि नभन्ने? अनि यहाँ एउटा सही गर्ने अन्डरस्ट्यान्डिङ भयो भन्ने आर्जु देउवाजी लगायतका सत्ताका दलहरू उहाँ गएर अर्को लिखतमा सही गर्ने, यसबारेमा नेपाली जनताको जागरुकता चाहियो। खालि सहकारी ठगी पीडितवाला देश रह्यो भने सहकारी चलाइरहँला न यार, ठगी गर्दै गर्ला, पुलिसले पक्रिँदै गर्ला। राज्य सत्ता भनेको कुरा त हामीले हेऱ्यौँ होला नि। रुलर्स ल कि रुल अफ ल, विधिको शासन कि शासकको विधान? म तपाईँलाई यो दुईटा कुरा क्लियर गरौँ। यिनै बसन्त कुँवर होइनन् आइजिपी, यिनैले गृहमन्त्री रवि लामिछानेजी हुँदा संसदको राज्य व्यवस्था समितिमा गएर गृहमन्त्रीजीमाथि उजुरी परेको छैन भन्ने यिनै आइजिपी होइनन्। अनि रवि लामिछानेजी सरकारबाट हट्ने बित्तिकै यिनै आइजिपीका पुलिसहरूले रवि लामिछानेलाई सहकारीमा पक्रिया होइन। विधिको शासन कि शासकको विधान हेऱ्यौँ त हामीले। यसै कारणले तपाईँले कानुनलाई राजनीतिक प्रतिशोध साध्ने अस्त्रको रूपमा प्रयोग गर्नुभयो भने त्यो शासकको विधान हुन्छ, विधिको शासन हुँदैन। यसैले अहिले अब संविधान संशोधनका प्रश्न उठेका छन्। संविधान संशोधनको प्रश्न उठेको कुरामा भर्खरै अमेरिकामा निर्वाचन सम्पन्न भयो। 12वटा कसुरमा मुद्दा छ डोनाल्ड ट्रम्पजीलाई, तर अमेरिकी जनताले डोनाल्ड ट्रम्पलाई नै भोट हाले त। किन? किनभने आप्रवासन समस्या र महिलाको गर्भपतनको अधिकारको बारेमा डोनाल्ड ट्रम्प त्यसको विपक्षमा अलिक खरो रूपमा आउनुभयो। त्यसलाई डोनाल्ड ट्रम्पलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बधाई दिनुभयो, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बधाई दिनुभयो। तर भारतीयहरूको नेपालको आप्रवासनको बारेमा काङ्ग्रेस, एमाले, माओवादी बोल्छन्, नेपाली जनता किन बोल्दैन? आप्रवासनले अमेरिका तग्दछ। 1 अर्ब 44 करोडको जनसङ्ख्या भएको भारतसँग नेपालको छिमेकी धर्म, रोटी, बेटी भनेको छ। यी सब कुराको बारेमा त फेरि पनि नेपाली जनताको जागरुकता त छैन। यसकारणले गर्दाखेरि आजै एकै दिन सबै कुरा भन्यो भने फेरि अर्को अर्को दिनलाई पनि केही कुरा बाँकी राख्नु पर्ने होला। र अहिले मैले जति कुरा राखेँ, यी मैले राखेका कुरामा तपाईहरूको जुनसुकै क्रिया प्रतिक्रिया भयो भने त्यसलाई सम्बोधन गर्नको लागि यदि।